हाम्रो पार्टीमा अहिले 45 जनाको केन्द्रीय कार्यकारी संयोजन समिति सहमतिको आधारमा भर्खरै चुनावपछि तयार भएको छ। चुनाव अगाडि विभिन्न राजनीतिक दलसँग हामीले विभिन्न पार्टीमा विभिन्न मान्छेहरूलाई पार्टीमा प्रवेश गराउँदा र विभिन्न घटकहरूसँग एकता गर्दाखेरि हाम्रो सङ्गठन भद्दा भयो। उहाँहरूको सबैको सङ्गठनलाई स्वतः समायोजन गर्दाखेरि भद्दा भयो र अहिले चुनावपछि हामीले युवाहरूको सहभागितासहित यो केन्द्रीय कार्यकारी संयोजन हैन, त्यसपछि सचिवालय, पोलिट ब्युरो लगायतका पार्टीका सङ्गठनहरू बनाउन कोसिस नेतृत्वहरूले गर्नुभयो। तर के को आधारमा युवालाई छनौट गर्ने, कुन युवालाई ल्याउने, हामी पनि धेरै छौँ होइन भन्ने भइसकेपछि त्यसको आधार तयार गर्न नसकेपछि के गर्ने त, पार्टीलाई अनिर्णयको बन्दी त बनाउनु भएन सङ्गठनलाई भनेपछि अहिलेको लागि एक पटकको लागि र पार्टीलाई महाधिवेशनमा लानको लागि यो चुनावको समीक्षा गर्नको लागि निश्चित कार्यशर्तको लागि त्यो 45 सदस्यीय समिति बनेको हो। र म ती साथीहरू जसले प्रश्न गर्नुभएको छ त्यो प्रश्न गर्ने म पनि हो, उहाँ मात्रै होइन, हामी पनि हो। त्यसकारणले हामीले मैले अघि नै भने 6 महिनामा महाधिवेशन हुनुपर्छ र त्यो महाधिवेशनको लागि अहिलेको हाम्रो केन्द्रीय कमिटीलाई आयोजक समितिमा रूपान्तरण गर्नुपर्छ।
हुन्छ। अँ।
र मैले त अझ अध्यक्ष संयोजक कमिटी र नेताहरूलाई के पनि भनेको छु भने अहिले हामीसँग 2400 चान्चुनको केन्द्रीय सदस्य रहेछ, महाधिवेशनको प्रतिनिधि नै 2000 बनाइदिउँ, प्रतिनिधि नै 2000 बनाइदिउँ र केन्द्रीय सदस्य मात्रै प्रतिनिधि भएर आउँदैन नि त, 400 त उसै पहिले आउट हुन्छ।
अँ।
अहिले भएको केन्द्रीय सदस्य 400 त पहिले 2000 प्रतिनिधि बनाए त निर्वाचित हुनु पर्यो, 400 त उसै आउट हुन्छ।
पर्यो।
त्यसपछि तलका कार्यकर्ताले जित्छन्, अर्को 400 आउट होला, अर्को 800 आउट होला, पार्टी त्यसरी नयाँ बन्छ।
अँ।
र मैले के पनि उदाहरण दिएको छु भने कङ्ग्रेसमा एमालेमा भर्खरै महाधिवेशन भयो, महाधिवेशनबाट
महाधिवेशन प्रति चाहिँ खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुहोस् न।
हो मैले त्यही भने महाधिवेशन भयो, आदिले होइन एउटा पक्षले जित्यो अर्को पक्ष हारेर नि त्यही पार्टीमा बसिरहेको छ नि त, त्यो सबैलाई पदै हो, सबै पदै चाहिन्छ भन्ने छैन।
अनि यी मह्यु भनेर ती थला पर्छन्। छन् अरू पार्टीमा छन् त। अँ।
त्यसकारणले महाधिवेशन प्रतिनिधि पनि निर्वाचनबाट र हरेक तहका कमिटी पनि निर्वाचनबाट यो हुन्छ।
हुन्छ।
यति कुरा रेकर्डेड, साथीहरूलाई आह्वान, नेपाली कम्युनिस्ट पार्टीमा यो हुन्छ, यसको विकल्प छैन र यो पार्टी नेतृत्वले पनि स्वीकार गरिसक्नु भएको छ। हामी यसको अभियन्ता नै हो र हामी यसमा पार्टीलाई त्यो ठाउँमा हामी पुर्याउँछौँ। अहिलेको समकालीन राष्ट्रिय स्वतन्त्र पार्टी, कङ्ग्रेस, एमाले चल्छ।
प्रचण्ड र माधवको अगाडि तपाईँको चल्छ त्यस्तो सम्भव छ?
हाम्रो पार्टीको लिडरहरू मजाले आफ्ना कार्यकर्ताको कुरा सुन्नुहुन्छ, सही कुरालाई उहाँहरूले स्वीकार गर्नुहुन्छ र प्रचण्ड माधव नेपालसँग मजाले तपाईँसँग जसरी गफ गरेका छौँ योभन्दा सजिलो तरिकाले पार्टीका लिडरहरूसँग गफ गर्दै पनि छलफल बहस गर्दै पनि हामी आएका छौँ। हामी आउन सक्छौँ पार्टी निर्माणको लागि। युवाहरूले राखेका राम्रा राय सुझावहरू हाम्रो नेतृत्वले मजाले एप्रिसिएट गर्नुहुन्छ।
माधव नेपालले झलनाथहरूले छोड्छन्,
अनि छोड्दिन भनेर पाइँदैन, छोड्दिन भनेर।
प्रचण्डले छोड्छन्।